नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एक नेताको हत्याको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। प्रधानमन्त्री बालेन शाहलाई दोस्रो पत्र कसले पठायो, यसबारे खबर आयो ठुलो। आत्मदाह प्रयास गरेका विवेक मण्डलको उपचारको क्रममा मृत्यु। कञ्चनपुरमा महाकाली नदीमा डुबेर एकजना युवकको निधन। धरान विद्युत कार्यालयको गाडी दुर्घटना, दुईको मृत्यु, एकजना घाइते। पछिल्लो एक हप्तामा आत्मदाहबाट 3 जनाले गुमाए ज्यान, को को हुन् यसबारे सब जानकारी। अविरल वर्षाले नवलपुरमा गहिरो र डुबान, 9 घर परिवार प्रभावित। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। किशोरीमाथि जबरजस्ती गरेको अभियोगमा एकजना प्रहरीको फन्दामा। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना, सबै सचेत रहन आग्रह। र शैक्षिक परामर्श नियमावलीबारे रासोपा महामन्त्रीसँग छलफल। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, आत्मदाह प्रयास गरेका सर्लाहीका विवेक यादवको उपचारको क्रममा आज निधन भएको छ। किर्तिपुर स्थित वर्ण अस्पतालमा राति 2 बजे यादवको निधन भएको अस्पतालका निर्देशक डाक्टर किरण नकर्मीले जानकारी दिनुभयो। शुक्रबार हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएका मण्डललाई साँझ करिब 7:30 बजे किर्तिपुर स्थित वर्ण अस्पतालमा भर्ना गरिएको थियो। मण्डलले पेट्रोल छर्केर आफैलाई आगो लगाएका हुन्। आफन्तका अनुसार बायोलोजीमा एमएससी गरेका विवेक एक वर्षदेखि मानसिक तनावमा थिए। विवेकले रामनगर स्थित एक विद्यालयमा अध्यापन गराउँथे। विद्यालय प्रशासनले विवेकको ठाउँमा अर्को एकजनालाई नियुक्ति गर्यो। सोही कारण उनी विगत एक वर्षदेखि बेरोजगार भएर बसेका थिए। विवेककी भाउजू शान्तिदेवी मण्डलले भनिन्, एक वर्षदेखि घरमै बस्नुभएको थियो। मानसिक तनाव लिन थाल्नुभएको थियो। एक्कासी शुक्रबार दिउँसो 12 बजीतिर सिसौटिया बजार चोकमा आत्मदाहको प्रयास गर्नुभयो। त्यस्तै दर्शकबिन, नेपाल विद्युत प्राधिकरण धरान कार्यालयको सवारी दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ भने एकजना घाइते भएका छन्। धरान इटहरी कोशी लोकमार्ग अन्तर्गत इटहरी उपमहानगरपालिका 20 स्थित सेउती पुल नजिक गैराती सवारी दुर्घटना भएको थियो। धरानबाट इटहरीतर्फ जाँदै गरेको बा 1 च 1651 नम्बरको स्कर्पियो गाडी राति करिब 11:30 बजे दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक चन्द्रबहादुर खड्काले जानकारी दिए। दुर्घटनामा परी गाडी चालक धरान 16का बिर्खे राई र नेपाल विद्युत प्राधिकरणका कर्मचारी धरान 16का सुमन आचार्य गम्भीर घाइते भएका थिए। दुवैलाई उपचारको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएकोमा राति करिब 12:45 बजे चिकित्सकले मृत घोषणा गरेको सूचना अधिकारी खड्काले बताएका छन्। दुर्घटनामा घाइते हुनुभएका धरान 20का पवन राईको बीपी प्रतिष्ठानमा उपचार भइरहेको छ।
घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। त्यस्तै दर्शकबिन, कैलालीको अत्तरियामा होटलमा राखेर किशोरीमाथि जबरजस्ती करणी गरिएको अभियोगमा एकजना युवक पक्राउ परेका छन्। 14 वर्षीय किशोरीमाथि जबरजस्ती करणी गरेको आरोपमा बैतडीका युवकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा बैतडीको सिगास गाउँपालिका 1 बस्ने 20 वर्षीय राजेश धामी रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायक उपरीक्षक डिएसपी योगेन्द्र तिमिल्सिनाले जानकारी दिए। धामीले 24 असारमा ती किशोरीलाई घरबाट अत्तरिया बोलाई एक होटलमा राखेर जबरजस्ती करणी गरेको भन्ने उजुरी परेपछि उनलाई पक्राउ गरिएको डिएसपी तिमिल्सिनाले जानकारी दिएका छन्। धामीलाई सोमबार धनगढी उपमहानगरपालिका 8 को क्याम्पस चोकबाट पक्राउ गरिएको थियो। उनलाई हिरासतमा राखेर घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। त्यस्तै दर्शकबिन, कञ्चनपुरमा महाकाली नदीमा डुबेर एकजना युवकको मृत्यु भएको छ। सोमबार दोधारा चाँदनी नगरपालिका 4 कालिका टोल नजिकै महाकाली नदीमा डुबेर 22 वर्षीय मोहन सिंह ठगुनाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायक उपरीक्षक डिएसपी टेकबहादुर राउतका अनुसार सोमबार दिउँसो नदीमा नुहाउने क्रममा बेपत्ता भएको ठगुना मृतक फेला परेका थिए। स्थानीय र प्रहरीले संयुक्त खोजी गर्दा उनी डुबेकै स्थान नजिकै मृतक भेटिएका हुन्। उनका शव परीक्षणका लागि महाकाली प्रादेशिक अस्पतालमा राखिएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन शाहलाई दोस्रो पत्र। प्रधानमन्त्रीज्यू, तपाईको सरकारका पहिलो 100 दिनका कार्य सम्पादन र उपलब्धिहरूबारे समीक्षा, चर्चा र टीका टिप्पणीहरू भइरहेकै बेला सार्वजनिक स्थानमा पिसाब फेरेको घटनाबारे राष्ट्रिय बहस चल्यो। यो बहस सेलाउन नपाउँदै नगर प्रहरीले कानुन कार्यान्वयन गर्ने क्रममा भएको विवादपछिको आत्मदाहबाट भएको दुःखद मृत्युले सडकदेखि सदनसम्म तीव्र राजनीतिक बहस सिर्जना गर्यो। त्यसैबीच अव्यवस्थित पार्किङको विषयले पनि राजनीति र सामाजिक सञ्जाललाई तताएको छ। मिडिया हाउस अगाडि गरिएको जथाभावी पार्किङलाई स्वतन्त्र प्रेसमाथिको आक्रमणका रूपमा मात्र बुझ्नुभएको सट्टा अव्यवस्थित पार्किङको आम नागरिकलाई कस्तो शास्ति दिन सक्छ भन्ने सन्देशका रूपमा पनि किन नहेरिने? प्रत्येक घटनालाई तुरुन्तै राजनीतिक रङ दिने प्रवृत्ति बढिरहेका बेला एउटा गम्भीर प्रश्न उठ्छ, हाम्रो सोच र विचार वास्तवमा कतातिर गइरहेको छ? यद्यपि आम जनताले सरकारको मूल्याङ्कन केवल एउटा वा दुईटा घटनाका आधारमा नभई विगतका सरकारको पहिलो 100 दिनको कार्य सम्पादनसँग तुलना गरेर पनि गर्नेछन्। साथै विगतमा आन्दोलनका क्रममा भएका मानवीय क्षति, ट्राफिक नियम पालना नगर्दा दुर्घटनाबाट वर्षेनी हुने मृत्यु तथा अङ्गभङ्ग, रोजगारीका लागि विदेश गएर बाकसमा फर्किएका लास र महिलामाथि भएका जघन्य अपराधपछि हत्या जस्ता घटना पनि सँगसँगै सम्झनेछन्। तर सरकारको वास्तविक मूल्याङ्कन भने अन्ततः भविष्यमा हुने स्थानीय र प्रदेश सरकारको चुनावमा जनताले आफ्नो मतमार्फत गर्नेछन्। सरकार गठन भएको 100 दिनमै दशकौंदेखि थाती रहेका सम्पूर्ण समस्याहरूको समाधान भइसक्नुपर्दछ र गरिब, असहाय वा बेरोजगार नागरिकले नियम कानुन विपरीत जस्तोसुकै कार्य गरे पनि कारबाही गर्न पाइँदैन भन्दै लामो राजनीतिक इतिहास बोकेका केही पुराना दलका कार्यकर्ता तथा समर्थकहरूले माइतीघर मण्डलादेखि सञ्चार माध्यम र सामाजिक सञ्जालसम्म निरन्तर विरोध र नकारात्मक वातावरण सिर्जना गरिरहेका देखिन्छन्। त्यस्तै दर्शकवृन्द, लगातारको वर्षाका कारण नवलपरासी बर्दघाट सुस्ता पूर्वमा पहिरो र डुबानका घटना बढेका छन्। विभिन्न स्थानमा सडक अवरुद्ध हुनुका साथै 9 घरमा पानी पसेपछि 35 सडक अवरुद्ध हुनुका साथै 9 घरमा पानी पसेपछि 35 जना विस्थापित भएका छन्। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका अनुसार गैँडाकोट नगरपालिका 4 इन्चोक क्षेत्रमा जङ्गलबाट आएको बाढी र नालीको पानी घरमा पस्दा 9 घरमा क्षति पुगेको छ। तीमध्ये 8 घरमा 35 जना स्थानीय आफन्त तथा श्रमिकको घरमा आश्रय लिएर बसेका छन्। घटनामा मानवीय तथा चौपायाको क्षति नभए पनि थप क्षतिको विवरण सङ्कलन भइरहेको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। बाँकी अपडेट अर्को भिडियोमा।